नेकपा विप्लवको बन्दको प्रभाव मङ्गलबार देशभरि नै परेको छ। बन्दले देशका अधिकांश विद्यालय पसलहरू बन्द भए भने सार्वजनिक सवारी साधन पनि सडकमा गुडेनन्। जनताको हितमा भनिएको मङ्गलबारको बन्दले सर्वसाधारणलाई शास्ति दिएको छ, जसकारण सर्वसाधारण खुसी भन्दा पनि बेखुस देखिएका छन्।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाले घोषणा गरेको बन्दले सुनसरीमा आंशिक प्रभाव पार्यो। आज सुनसरीका शैक्षिक संस्था पूर्ण रूपमा ठप्प भए भने निजी सवारी साधन बाहेक अन्य चलेनन्। आजको बन्द सर्वसाधारण जनताको हितका लागि भनिए तापनि बन्दका कारण शास्ति भोग्नु परेपछि सर्वसाधारण भने खुसी देखिएनन्। आजको बन्दले व्यापार व्यवसाय लगायत आम जनतालाई प्रत्यक्ष प्रभाव परेको र जनतालाई दुःख दिने काम मात्र भएको होटल व्यवसायी निर्मला दाहाल बताउँछिन्। उनले राजनीति गर्ने भए जनतालाई प्रभाव नपर्ने गरी दलहरू बीच मात्र गर्न सुझाव दिइन्।
आज एकदम प्रभाव परेकै छ। राजनीति गर्नु आफ्नै ठाउँमा छ, जनतालाई दुःख दिने काम चाहिँ खुसी लाग्दैन हामीलाई। यो भनेको त जनतालाई दुःख दिएको हो। यो लडाइँ झगडा गर्नु, बन्द गर्नु, जनतालाई तनाव दिने हो, नेतालाई तनाव हुँदैन। यसको प्रभाव भनेको चाहिँ जनतालाई तनाव दिने काम हो।
त्यस्तै बन्द नै समस्याको समाधानको उपाय नभएर छलफल र संवादबाट पनि निकास आउने र बन्दले सर्वसाधारणको गाँस नै छिनिएको सुनसरीका स्थानीय नारायण बहादुर थापाको गुनासो छ। साथै दलले नाम कमाएको तर जनताको हात पनि खाली भएको उनले बताए।
प्रभाव पर्यो नि सर्वसाधारणलाई, किनभने बन्द नै सबै कुराको निष्कर्ष त होइन जस्तो लाग्छ। किनभने जनतालाई चाहिँ बन्द गराएर अब कसैको कहाँ जानु थियो, कसैको कहाँ जानु थियो, गाह्रो त भएको छ। किनभने उहाँहरूले नेतृत्व तहमै कुरा गरेर छलफल गरेर पनि त यो विरोध कार्यक्रम गर्न सक्नुहुन्थ्यो। जस्तो यो बन्दै गर्नुपर्छ भन्ने चाहिँ मलाई ठिक लागेको छैन। नेपाल बन्द नै गरेर समस्याको समाधान हुँदैन, किनभने हिजो जनयुद्ध पनि त 17,000 मानिस मारेर खोइ त समाधान त भए जस्तो लागेन। र समस्या कहाँबाट चाहिँ सुल्झाउन सकिन्छ भनेर उहाँहरूले वहीँ बसेरै मन्त्रालयमै छलफल गरेर वहीँ गर्न सक्नुहुन्थ्यो नि त। किन यहाँ आम जनतालाई दुःख दिने त कुनै कारण त मैले देखिनँ। यो खास समस्या चाहिँ जनतालाई नै हो, निम्न वर्गको मान्छेलाई नै समस्या भयो नि त, रोजीरोटी गरेर खानेलाई समस्या भयो। आज कतिजना मानिसले खानु पाएनन्, जहाँ गाडी कुद्दाखेरि उनीहरूले लोड अनलोड गर्थे होइन, त्यहाँबाट केही पैसा आउँथ्यो भनेदेखि आज यो त बन्द भयो नि त। जस्तो खलासी कन्डक्टर गरेर हिँड्छन्, ड्राइभरको भत्ता भयो, यी त सबै कुरा त असर पर्यो नि त। उहाँहरूलाई त एउटा नाम राख्नको लागि गर्नुभयो, तर यो बिचमा खासमा असर चाहिँ जनतालाई नै परेको जस्तो देख्छु म चाहिँ।
मङ्गलबारको बन्दमा इटहरीबाट बिर्तामोडसम्म पैदल यात्रा गर्ने व्यक्तिहरू पनि भेटिए। जनताको हितको लागि भन्दै जनतालाई नै दुःख दिनाले आजको बन्द गर्ने आह्वानकर्ताको काम पानीमाथिको ओभानो भने झैँ भएको छ। बन्द कुनै कुराको समाधान होइन। यसको विकल्पमा संवाद र जनतालाई प्रत्यक्ष असर पर्ने कुराभन्दा अन्य विकल्पको खोजी गर्नुपर्ने आवश्यकता देखिन्छ। एरिना टेलिभिजनका लागि क्यामेरामा अभिषेक दाहालका साथमा सुदीप पोखरेल।